नमस्ते दर्शकवृन्द, म Damfoo Damfoo परिवारको तर्फबाट हजुरहरू समक्ष यो छोटो भिडियो प्रस्तुत गर्न गइरहेछु। र यो भिडियो सार्वजनिक गर्नको उद्देश्य के हो भने आज सारा संसार नै corona virus जस्ता रोगले पीडित बनेको छ। लाखौँ मानिसहरूले ज्यान गुमाइसकेको छ। लाखौँ मानिसहरू यसको सङ्क्रमणले पीडित बनिरहेको छ र यसको सङ्क्रमणदेखि बाँच्नलाई सरकारले लागू गरिदिएको दबाई लकडाउन र लकडाउन मात्र यस बिमारको रोकथाम हो भन्ने हामीले महसुस गरिसकेका छौँ। यसैले मानिसहरू आज सधैँ झैँ जताभावी मन परे घर बाहिर निस्किएर हिँड्न पनि हिचकिचाइरहेका छन्, डराइरहेका छन्। अर्कोतिर लकडाउनलाई पालन नगर्दाको सजाय, अर्कोतिर आफ्नो खाँचो आवश्यकता। पैसा पावर हुनेले त सायद केही हदसम्म भए पनि आफ्नो खाँचोहरूको पूर्ति गर्दो होला, तर साधारण मानिसहरू जसले लेबर काम, फाल्टो काम गरेर आफ्नो जीविका उपार्जन गरिरहेका छन् र आज उनीहरूको अवस्था शोचनीय बन्दै गइरहेको छ। काम कुरो ठप्प छ, हातमा पैसा छैन, मर्कामा परिसकेका छन् यस्ता परिवारहरू। हुन त अहिलेधरि धेरै भलाद्मीहरू, दाताहरू, एनजिओहरू र अन्य धेरै सङ्घ संस्थाहरू सडकमा ओर्लेर यस्ता परिवारहरूलाई राहत दिने काम त गरिरहेका छन् र यसरी त्यस्ता परिवारहरूको वर्तमान समयको बिग्रिँदो अवस्थाहरूलाई ध्यानमा राखेर आज 19 अप्रेल आइतबारको दिन फेरि gaddi khan पवन रोड समाजका विशिष्ट व्यक्तिहरू साथै केही मनकारी दाताहरूको सहयोगमा समाजले यस्ता विपन्न परिवार तथा लकडाउन अथवा वर्तमान समयको असरले असहाय बनेका परिवारहरूलाई विभिन्न प्रकारको खाद्य सामग्रीहरू वितरण गरेर सहयोग पुर्याएका छन्।
र यसरी आजको तेस्रो चरणको खाद्य सामग्री वितरण कार्यक्रममा gaddi khan pound road समाजले करिब 83 परिवारलाई रासन पानी प्रदान गरेका छन्। र यसभन्दा अघि पहिलो चरण र दोस्रो चरणमा पनि समाजले आवश्यक खाद्य सामग्रीहरू यसरी नै वितरण गरेका थिए। र आउँदो दिनहरूमा पनि यस्ता परिवारहरूलाई आवश्यक परेको खण्डमा समाज सदैव अगाडि आउनेछ भनी समाजले बताएका छन्। धन्यवाद।